म सानो उमेरदेखि नै पाप गरेपछि प्रभुलाई क्षमा माग्नुपर्छ भनेर सिकेर आएको हो। बाबा नै पास्टर है। सो हरेक आइतबार चाहिँ वचन सकेपछि प्रभु मैले यो यो पापहरू गरेको छु हप्ताभरि, मलाई तपाईँले क्षमा गरिदिनुहोस् भनेर प्रार्थना गर्ने गर्थेँ। अनि मलाई राम्रो अनुभव पनि हुन्थ्यो है। एउटा पापीलाई नि पाप नगर भन्नु र आलुलाई आलु नफला भन्नु चाहिँ बराबरी नै हो। सो सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्ममा त फेरि त्यो हप्ताभरि भुलेर पनि होला नि है, त्यो दोषी हृदय है, त्यहाँदेखि रिस रागका कुरा, लोभी कुरा, दुनियाँभरको पापहरू त फेरि जस्ताको तस्तै ओर्लेर आइसक्ने। त्यहाँदेखि आइतबारको दिन फेरि प्रभुलाई क्षमा माग्ने है, फेरि अनि कतिपल्ट कति वर्ष गरे गरे त्यो है। इफिसी 1:13 तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने कि यदि तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर, ग्रहण गरेर, पश्चाताप गरेर, बप्तिस्मा लिएर तपाईँले आत्मामा उहाँसँग तपाईँले नयाँ जन्म तपाईँले पाउनुभएको छ भने तपाईँले त्यो नयाँ गरेर जन्मेको आत्मालाई चाहिँ पवित्र आत्माले चाहिँ सिल गरेको छ अरे, तपाईँलाई छाप लगाएको छ अरे, तपाईँलाई प्रिजर्भ गरेको छ भनेर परमेश्वरको वचनले बताउँदछ। त्यसको अर्थ के हुन्छ भने कि यदि तपाईँको आत्मालाई चाहिँ पवित्र आत्माले सिल प्याक गरेको छ भने तपाईँको शरीरको कमी कमजोरीहरूले चाहिँ तपाईँको नयाँ गरेर जन्मेको आत्मालाई कुनै पनि असर चाहिँ पार्दैन। त्यसको अर्थ के हो भने कि यदि तपाईँले शरीरमा कुनै कमी कमजोरी गरिहाल्नुभयो, पापै गरिहाल्नुभयो भने पनि तपाईँको आत्मा चाहिँ फेरिकन नयाँ गरेर जन्मिनु आवश्यक पर्दैन। तपाईँलाई के आवश्यक पर्छ भने कि तपाईँले पश्चाताप गर्नुपर्छ कि प्रभु मलाई क्षमा गर्नुहोस्, मैले यो बानी लागेको कुरा मैले भुलेर गरिहालेँ भनेर तपाईँले पश्चाताप गर्नुहोस्, उठ्नुहोस्। अनि त्यसको लागि पवित्र आत्मा तपाईँलाई दिएको छ, तपाईँलाई उठ्न सहायता गर्नुहुन्छ अनि तपाईँ फेरि पनि आत्मिक जीवनमा तपाईँ अघि बढ्न सक्नुहुन्छ। त्यसको अर्थ फेरि पाप गर्नुहुन्छ भन्न खोजेको चाहिँ होइन। यो शरीरको कमी कमजोरीले तपाईँको नयाँ गरेर जन्मेको आत्मालाई असर चाहिँ पार्दैन, तर तपाईँको प्राण, इच्छा, भावनाहरूलाई, तपाईँको समाजमा तपाईँलाई माया गर्ने मान्छेहरू, सम्बन्धहरूमा र तपाईँको आफ्नै शरीरमा पनि यसले चाहिँ असर पार्न सक्छ। त्यही कारणले गर्दाखेरि हामीहरू ज्ञानी हौँ अनि यति हामीहरूले थाहा पाऊँ कि हामीहरूलाई चाहिँ, तपाईँलाई चाहिँ नयाँ गरेर जन्मेको हाम्रो आत्मा चाहिँ उहाँले सिल गर्नुभएको छ, प्रिजर्भ गर्नुभएको छ अनि हामीहरूलाई चाहिँ छाप लगाइएको छ भनेर। यस्तै कन्टेन्ट्सहरूको लागि like and subscribe and follow for more.